नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम। सबैमा नमस्कार छ। म ज्योतिषी रविन्द्र पराजुली। 2083 साल कस्तो रहला? मकर राशि भएका व्यक्तिहरूको 2083 सालको विशेष प्रभाव लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। यदि यहाँहरूको मकर राशि छ भने यदि तपाईँहरूको न्वारुङको नाम भो, जा, जी, जु, खी, खु, खे, खो र गा, गी यति 9 अक्षरबाट तपाईँहरूको चिनाको नाम आएको छ भने तपाईँहरूको मकर राशि हुन्छ। तपाईँहरूको राशिको इष्टदेवता स्वामी शनिदेव हुनुहुन्छ। तपाईँहरूको शुभ रङ भनेको कालो रङ शुभ रहन्छ। तपाईँको एकदम स्पेसल मेटल भनेको फलाम रहन्छ र तपाईँहरूले विशेष गरेर भगवानको सेवा गर्दाखेरि भगवतीको आराधना तपाईँहरूलाई एकदम प्रभावकारी र इफेक्टिभ रहन्छ। यो सामान्य जानकारी पश्चात आउनु सब 2083 साल कस्तो रहन्छ मकर राशि भएका व्यक्तिहरूको बारेमा कुराकानी गरौँ। यदि तपाईँहरूको मकर राशि छ भने विशेष गरेर धेरै राम्रो फल बोकेर आएको छु है मैले तपाईँहरूलाई। शास्त्रले तपाईँहरूलाई 2083 सालमा केही विशेष प्रभाव हुने सम्भावना देखाएको छ। जस्तै कि मकर राशि भएका व्यक्तिहरूलाई मकर राशिबाट गोचर हेर्दाखेरि पनि शनि मीन राशिमा रहने र आफ्नो गोचरबाट शनि तेस्रो रहने, तेस्रो शनिको पनि फल एकदमै राम्रो रहेको बताइएको छ। स्थान भृत्यार्थ लाभम भन्छ, स्थान प्राप्तिको योग बनेको छ। तपाईँहरूलाई नयाँ नयाँ अपर्च्युनिटीहरू प्राप्त हुने, सोचे आँटेका कार्यहरूमा एकदम राम्रो हुने, भृत्यार्थ नै नोकर चाकर आफ्ना स्टाफहरूबाट पनि तपाईँ विशेष प्रकारको शुभ खबरहरू मिल्ने, शुभ फल मिल्ने, अर्थलाभ हुने, तपाईँहरूलाई जस्तै फाइनेन्सियल्ली रूपमा एकदम राम्रो हुने, हातबाट गएका डुबेका धनहरू तपाईँहरूलाई प्राप्त हुन सक्ने, आफ्ना कम्पनीमा काम गर्ने काम गर्ने स्टाफहरूले चाहिँ राम्रा राम्रा अपर्च्युनिटीहरू प्राप्त गर्ने, जागिरमा उन्नति, व्यवसायमा उन्नति, पद प्रतिष्ठा, यश कीर्ति वृद्धि, उन्नति प्रगतिको दृष्टिकोणले शनिदेव एकदमै प्रभावकारी हुनुहुन्छ, जुनद्वारा तपाईँहरूलाई एकदमै राम्रो हुन्छ। किनभने तपाईँहरूको राशिको स्वामी पनि हुनुभयो शनिदेव। शनि चाहिँ तृतीय स्थानमा बसिदिनु भयो, त्यो पनि एकदम राम्रो हो। त्यसमा पनि अझै जेठको 18 गते पछाडि सप्तम स्थानमा गोचरित शनिले सप्तम स्थानमा गोचरित गुरु बृहस्पतिको कृपा शनिमाथि दृष्टिपात हुने भयो। झन् नयाँ नयाँ कन्सेप्टहरू वृद्धि हुने भए, नयाँ नयाँ आफ्नो चाहिँ व्यवसायलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सक्ने तपाईँमा एउटा चाहिँ पोजिटिभ थिङ्किङ पनि आउने भयो। अब गुरु बृहस्पतिको प्रभाव चाहिँ 18 गते पछि चाहिँ एकदम जेठको 18 गते पछि बृहस्पतिको प्रभाव सप्तम स्थानमा गोचर हुँदा बृहस्पति जाँदा पुनर्वसु नक्षत्र कर्कट राशिमा जाँदा एकदमै राम्रो। षष्ठे मन्त्रिणी पीडयन्ति रिपव स्वज्ञातयो व्याधय भन्छ। अहिले जुन चलिरहेको गोचरमा चाहिँ 82 सालदेखि चाहिँ बृहस्पति छैटौँ स्थानमा रहँदाखेरि विभिन्न प्रकारका आइरहेका रोकावटहरू, व्याधिहरू, रोगहरू, कष्टहरू, दुःखहरू यी चाहिँ जेठको 18 गतेबाट सबै जाँदैछन्। ल विशेष गरेर यात्राम शोभन हे तबे वनितया सौख्यम सुताप्तिम स्मरे भन्छ। अब स्मर भनेको सप्तम स्थानमा गुरु बृहस्पति उच्च भएर जानु हुँदाखेरि के हुन्छ, सन्तानको वृद्धि हुने, वंश वृद्धि हुने, विशेष प्रकारको योगहरू हुने, त्यसै गरी लामा यात्राहरू प्रभावकारी हुने, व्यापार व्यवसायमा राम्रो उन्नति प्रगति हुने र विशेष गरेर पति पत्नीमा सुप्रेम स्थापना हुने, यी यावत कुराहरूको लागि तपाईँहरूलाई एकदमै राम्रो छ। उत्तरार्ध महिना यानि कि कार्तिक मङ्सिर पुसतिर भने केही हेल्थ इस्युहरू तपाईँहरूलाई आइदिन सक्छन्, यो कुरामा विशेष सावधानी रहनुहोला। समग्रतामा 2083 साल चाहिँ एकदमै तपाईँहरूको लागि उत्तम वर्ष बनेर आएको छ। राशिहरूको तुलनामा तपाईँहरूलाई अलि राम्रै राशिमा पर्यो मकर राशि। अब यसमा पनि विशेष गरेर वैदेशिक क्षेत्रको लागि पनि यो वर्ष अलिकति प्रभावकारी पोजिटिभ नै देखिएको छ भनेदेखि तपाईँहरूलाई समग्र पक्षतामा हेर्दा आषाढ महिना, श्रावण महिना, कार्तिक महिना, मङ्सिर महिना र चैत महिना विशेष प्रभाव, उन्नति, प्रगति र सोचे आँटेका कार्यहरूमा सक्सेसफुल मन्थहरू बनेर आए। त्यसै गरी अन्य महिनाहरू सामान्य रहेका छन्। यहाँहरूको शनि इष्ट देवता भएका कारणले तपाईँहरूले शनिदेवको आराधना गर्नलाई हनुमान चालिसा पढ्नुहोला, सम शनिश्चराय नमः यो मन्त्र जप गर्नुहोला, सन्नो देवी रविष्टय आपो भवन्तु पितै यी सम्झ्यो र विश्रामन्त्र यो मन्त्र पनि एकदम प्रभावकारी हुनेछ। यसलाई प्रयोग गरेर हेरौँ। तपाईँहरूको समग्र वर्ष सुखमय छ र अझै सुखमय होस् भन्दै यो एपिसोडबाट बिदा चाहन्छु। हस्त हरिओम।